म एमालेका नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि अरू पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई नेकपा एमालेमा आमन्त्रण गर्नुहोस्। एमाले सरकार छोडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन। हाम्रो पार्टीको ध्येय नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई सुखी बनाउने हो। समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्दछ। नेपाली जनतालाई सुखी बनाउन देशभरिका सम्पूर्ण जनता सुखी हुनुपर्दछ। त्यसकारण कहीँ पनि गरिबी रहनु हुँदैन। हाम्रो जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको देश गरिब रहन सक्ने देश होइन। यो देश कसरी गरिब भयो, किन गरिब भयो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यस सम्बन्धमा जनस्तरमा भेटघाट, परामर्श लगायत सुझाव सल्लाहहरू समेत लिने र देशको आफैले पनि विभिन्न ठाउँको भौगोलिक अवस्था, विभिन्न ठाउँका त्यहाँको वातावरण, त्यहाँको जमिन, त्यहाँका नदी नाला खोला, त्यहाँको वातावरण र त्यहाँको जनताको अवस्था, यो सबै हेरेर कुन ठाउँमा कस्ता खालका कृषिको आधुनिकीकरण कसरी गर्ने, कुन ठाउँमा कस्तो कुराको सम्भावना छ, उद्योग कसरी सञ्चालन गर्ने आदि कुराहरू।